हरेक विकासको उन्नति शिक्षा नै हो र मेरो मूल्याङ्कनमा अहिले त्यो पनि अहिले पनि म त्यत्तिकै ठान्दछु। हरेक विकासको उन्नति शिक्षा नै हो। अनि त्यही भएर मैले सोचेँ मान्छेलाई शिक्षित बनायो भनेदेखि आफै गरी खान्छ, आफै उसले आर्थिक उत्पादन गर्छ, आफैले उन्नति प्रगतिको सोच्छ। शिक्षा नै भएन भनेदेखि त खालि पैसै भएर पनि त हुँदैन।
भनेपछि शिक्षालाई अलिकति बढी तपाईँले प्राथमिकता दिनुभयो।
बढी मैले सुरुदेखि नै प्राथमिकता मैले शिक्षामा बढी दिएँ। त्यति मात्रै होइन नि, मैले त अब यहाँ गौरीगञ्ज घर सराई बसाइ सराई गरेपछि त्यो कोहबारामा मैले राजा महेन्द्र यहाँ दुधालीमा आउँदाखेरि मैले 11 दिन बसेर दुईटा विद्यालय स्वीकृति गराएँ। अहिले चाहिँ त्यो एउटा छ नि प्राइमारी मावि, त्यो सुरुवात मैले त्यहाँको हेडमास्टर मै हुँ।
मावि।
त्यहाँ हेडमास्टर सन्ठीको टट्टीमा स्कुल सञ्चालन गरेँ र कोहबारामा एउटा राजा महेन्द्रकैमा बिन्ती पत्र हालेर दुईटै विद्यालय स्वीकृति पनि गराएँ। अब मलाई सुरुदेखि नै बढी आफू शिक्षा हासिल गर्न नसकेर अब धरमनारायण दास मेरो साथी एमए पास, अब गोपाल चन्द्र सिंहलाई मैले साथी जस्ता नै मान्थेँ, ऊ पनि म्याट्रिक पास, ऊ पनि खजान्ची हो ब्याङ्कको। कुनै कुनै बेलामा कुरा गर्थे, तपाईँ खजान्ची म्याट्रिक पास गरेर म त बिना म्याट्रिकै खजान्ची हौ गोपाल बाबु भनेर भन्थेँ कि मैले पनि मजाक मजाकमा चल्थ्यो त्यो कुराहरू।
मजाक मजाक चल्थ्यो। के अरे उगनलाल भन्नुभयो। अच्छा, हो हो।
उगनलाल भन्ने यादव, अब उगनलाल भन्ने यादव
उपप्रधान पञ्च।
उप प्रधान पञ्च जिते। चैतुजी प्रधान पञ्च
भनेपछि दोस्रो उसमा चाहिँ तपाईँको पालामा, तपाईँको पालामा।
मेरो पालामा दुईटा पाला मैले उ भएँ।
आहा।
त्यसपछि किसान सभापति मैले जितेँ। त्यो लटर पटर गरौँ न, यो पञ्चायती व्यवस्था हुन्जेलसम्म एउटा न एउटा पद मैले खजुरगाछीमा माने खाली बस्नु परेन, कुनै न कुनै।
भनेपछि तपाईँ जब वार्ड अध्यक्षमा निर्वाचित हुनुभयो, जब यहाँ आउनुभयो, मतलब 6 नम्बर वार्डमा र वार्ड अध्यक्ष पनि जित्नुभयो होइन, त्यति बेला बिर्ता अफिस भन्ने सुनिन्थ्यो। बिर्ता अफिस त्यति बेला थियो नै कि के थियो त्यति बेला?
बिर्ता अफिस चाहिँ थिएन, घर चाहिँ थियो, घर मात्रै थियो।
ए, घर चाहिँ मात्रै थियो। ए,
किन भनेदेखि त्यो 24 सालमा उन्मूलन भयो नि, बिर्ता उन्मूलन भयो, जिम्मेदारी पनि उन्मूलन भयो, जिम्मेदार पनि रहन पाएन।
उठिसकेको थियो त्यो त्यति बेला। ए, बिर्ता भनेर उन्मूलन भयो। ए,
यो बिर्ता यो राजाबाट पाएका यिनीहरूले पनि त्यो उनीहरूले पनि उनीहरूको हातबाट पनि अधिकार खोस्यो। तर घर त अब त्यो उनीहरूले अफिस जुन बनाएको थियो त्यो चाहिँ घर चाहिँ थियो, त्यो उसको घरकै अगाडि एउटा खाल्डो पनि थियो।
अवशेष थियो। थियो हजुर,
अहिले ओम शान्ति, ओम शान्ति।
खाल्टो थियो। ओम शान्ति। हो।
मेरो बेलामा मैले खजुरगाछी आउँदा गौरीगञ्ज मावि सञ्चालनमा थियो। खजुरगाछीमा हाम्रो पहिला आठमौजा भन्ने ठाउँमा प्रावि थियो। त्यो प्राविलाई अनिवार्य निःशुल्क शिक्षा लागू भयो 24 सालमा, म आएकै सालमा भयो।
हजुर।
अनि त्यो विद्यालय आठमौजाको बगैँचाबाट अहिले जुन हाम्रो उच्च मावि छ
खजुरगाछीमा उच्च माध्यमिक।
खजुरगाछीमा, त्यही टाइलको छानो, टाइल र टिनको छानो र सखुवाको खम्माको खुट्टा त्यो त्यहाँ चलायो, हामीले चलायौँ। त्यसपछि अनिवार्य निःशुल्क शिक्षा भएपछि प्रधान पञ्च पदेन त्यसको अध्यक्ष त चैतुजी अध्यक्ष हुनुभयो। अब म सदस्य। यो रणबहादुर भन्ने अहिले पनि जीवितै छ किलाडामा, ऊ चाहिँ सचिव, त्यो हेडमास्टर भएको हुनाले ऊ चाहिँ सचिव अनिवार्य निःशुल्क शिक्षाको पैसा तलब खुवाउनु पर्ने अब त्यो समितिले हो, पैसा पनि कहीँबाट पनि एक पैसा आम्दानी नआउने, जसरी तसरी अब चल्यो, सञ्चालन भयो।
ए। ए। नआउने।
त्यसपछि अब वार्ड अध्यक्ष त म थिएँ, मैले गाउँसभामा त्यो प्राविलाई निमावि बनाउनुपर्छ भनेर प्रस्ताव ल्याएँ। गाउँसभाबाट सर्वसम्मतिले त्यो पास गराएँ
ए, त्यो खजुरगाछी माविलाई, माविको।
खजुरगाछीमा। यो लगभग राख भने 25-26 सालको कुरा हो।
हजुर।
त्यति बेलादेखि। अनि अब त्यति बेला त मास्टर जिल्लाले पठाउने हो, श्रीप्रसाद ढकाल हाम्रो नगेन्द्रको बुवा, त्यहाँको प्रधान अध्यापक।
के अरे अँ।
म सदस्य। अनि चैतुजी अलिक दिन रहनुभयो अध्यक्षमा। अनि बाबुराजा पछिबाट बाबुराजा पनि वार्ड सदस्यमा आयो, सदस्यमा आए। तर उनीहरूले बाबुराजा अब निष्क्रिय भनौँ न, पदमा मात्रै रहने, अब आउँदा आउने इच्छा लाग्यो भने आउने, नभए नआउने। र आएको पनि म प्रायः देख्दिनँ। बैठक स्कुलको बैठकमा पनि उहाँ आउने गर्ने गरेको थिएन। कृष्णराज विष्ट सदस्य, बाबुराजा श्रेष्ठ सदस्य, म सदस्य, गङ्गा राजवंशी सदस्य, चैतुजी अध्यक्ष।
सदस्य। हजुर।
यो निमाविको हामी सञ्चालक समिति निमाविको।
हजुर।
केही दिनपछि माविको प्रस्ताव पनि मैले ल्याएँ। प्रस्ताव ल्याएँ, सर्वसमितिले पास पनि भयो। अब तत्कालीन के भयो भनेदेखि 75,000 रुपियाँ डिपोजिट गर्नुपर्ने नियम त्यति बेला थियो।
थियो, हजुर।
अनि चन्दा उठाउने निर्णय गऱ्यौँ, चन्दा उठायौँ। अब बजारको वार्ड अध्यक्ष पनि मै, अब उता स्कुलको निमाविको पनि सदस्य, प्रगति माविको लागि प्रस्तावित मावि मात्रै हो, पैसा डिपोजिट गरेपछि मात्रै त्यो स्वीकृति भएर आउने हो। अनि त्यो पैसा उठाउने जिम्मा पनि मलाई नै। हेड सर हुनुहुन्थ्यो श्रीप्रसाद ढकाल। अब उहाँहरूले त आत्माबाट त अब मलाई स्वीकारेको त होइन, तर बाध्यतावश अब गर्ने मान्छे कोही थिएन, गर्ने डोमनलाल बाहेक कोही थिएन, कोही भएन। त्यसले गर्दाखेरि मान्न कर लाग्यो, मैले पैसा उठाएँ। 68,000 रुपियाँ मैले आफै उठाएँ। एउटाको घरमा 2 पटक 3 पटक 4 पटक गएर विद्यालयको सहयोगको लागि मावि बनाउनको लागि पैसा लेखाएँ। अनि पैसा उठाउनलाई 3 पल्ट 4 पल्ट जानु पर्थ्यो। त्यो मारेहरूकोमा पनि त्यसरी नै कुद्नु पर्थ्यो। बल्ल बल्ल 68,000 रुपियाँ उठाएर र 7,000 नपुग भएको बेलामा र एसएलसी पास हुने गर्नेले मात्रै अध्यक्ष बन्न पाउने प्रस्तावित माविको। अब त्यति बेला श्याम चौधरी अब आइए बिए पढेको उनै थिए। अब चैतु पनि अनपढ, म त भनिहालेँ साधारण लेखपढ। जसरी तसरी 7,000 थप्न लगाएर 75,000 रुपियाँ डिपोजिट गर्न लगाएर अनि खजुरगाछी मावि प्रस्तावित मावि त्यसको सञ्चालनमा पनि ठुलो बहस चल्यो।
समस्या चल्यो।
अब यो गौरीगञ्ज खजुरगाछी र गौरीगञ्जमा तानातान खिचाखिच।
त्यो म थोरै अलिकता म प्रसङ्ग अलिकति थोरै म राजनीतिक सम्बन्धी म ल्याउँदैछु।
जस्तो कि श्यामकृष्ण चौधरी भन्नुभयो, त्यो सञ्चालक समितिमा बस्नुभयो होइन, त्यसपछि पञ्चायतको उपाध्यक्षमा पनि जित्नु भएको थियो भन्ने कुराहरू सुन्नमा आयो, यो कि कस्तो के थियो?
हजुर, होइन, अब श्याम कृष्ण चौधरी, श्यामकृष्ण चौधरी उपाध्यक्षमा जित्नुभयो।
हजुर हजुर। कुन बेला तपाईँ पछिको पछि होला?
अब म त्यति बेला किसान सभापति भएँ।
ए, मतलब तपाईँ वार्ड अध्यक्ष भइसके पछिको कार्यकालमा होला, पछि कार्यकालमा होला।
पछिको कुरा यो पछि पछि पछिको पछिको पछिको।
हजुर।
अनि उहाँ उपप्रधान हुँदाखेरि, उहाँ उपप्रधान हुँदाखेरि म वार्ड अध्यक्ष नै थिएँ।
ए ए अँ ए, तपाईँकै पालामा हो?
अहिले याद भयो मलाई, म वार्ड अध्यक्ष नै थिएँ, मेरै पालामा हो।
ए हजुर, त्यही त म अलिकति कन्फ्युज भएँ अनि त्यही।
मेरै पालामा हो।
हजुर।
अब श्याम चौधरी अध्यक्ष हुनुभयो, हामी चाहिँ सदस्य।
भनेपछि तपाईँ त्यति बेला वार्ड अध्यक्ष हुँदै गर्दाखेरि बजार कस्तो किसिम कस्तो थियो त्यति बेला, कस्तो लागेको थियो?
बजार त एकदम गतिलो थिएन, बजारको स्थिति थिएन थिएन थिएन।
मान्छे त्यति थिएन, मान्छे पनि बसोबास थिएन त्यति।
त्यो अब एक दुई चार घर त्यो कसबतियाहरू भनौँ न, अब कसबतियाहरू टिनको व्यापार गर्ने, सिमेन्टीको व्यापार गर्ने यिनीहरू नै थिए। र यो बाबुराजाको पिताजी भाइराजा भन्ने थियो, हाम्रो गङ्गा जिम्दारको पार्टनर हो। उहाँहरूको किराना पसल ससल पनि चल्यो, काँटा पनि उहाँहरूले सञ्चालन गर्नुभयो। तर ठुलो व्यापारी भनेको गोल्छा चाहिँ आइसकेको थियो, गोल्छा बसिसकेको, उसको व्यापार सुरु भइसकेको थियो।
ए, वो चाहिँ आइसकेको थियो।
घनश्याम मिल सबभन्दा ठुलो पुरानो मिल। त्यसपछि भीमप्रसाद चौधरीले, श्याम बाबुको पिताजीले बिपी मिल भनेर स्थापना गर्नुभयो। त्यो दुईवटा मिल भयो, ठुलो राइस मिल अनि गोल्छा, यो तिनवटाले।
ए
र त्यही सिलसिलामा नेपाल ब्याङ्क पनि यहाँ कायम भयो।
ए, यहाँ स्थापना भयो। ए
नभए हामीले रङ्गेलीबाट पैसा लिन जानु पर्थ्यो।
ए,
मैले पनि व्यापार गरेँ अलिक दिन, पैसा लिन रङ्गेली पुग्थेँ साइकलमा, घोडामा।
रङ्गीले पुग्नु पर्थ्यो।
अब घनश्याम मिलले त कतिपल्ट बाटोमा पैसा पनि हरायो।
ए
त्यो त्यो यो त्यो के नाम गरेको, अब त्यो नारायण यो किराना पसल थिएन यो के अरे त्यो कुनामा, यो मन्दिरको कुनामा यतापट्टि त्यो मारे, उसको बुवा लक्ष्मीचन्द।
ए, त्यो छट्टु माडे के को?
छट्टु होइन, छट्टु त अब छट्टु त त्यो भीमप्रसाद चौधरीको डिपार्टमेन्टको भयो छट्टु।
ए ए
ए यो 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 अहिले जुन मैले भने नि लक्ष्मीचन्द घनश्याम मिलको म्यानेजर लक्ष्मीचन्द अग्रवाल हो कि राठी हो के हो।
लक्ष्मीचन्द, हजुर।
अनि मिल चाहिँ घनश्याम मिल नाम भयो, त्यसको मालिक चाहिँ घनश्याम राठी विराटनगरको, जुगल किशोर राठी विराटनगरको युगल राइस मिल सिंहियामा थियो, त्यसको सञ्चालकको पनि उनै हुन्।
राठी, ए ए
यो घनश्याम मिल पनि सञ्चालक उनीहरू नै हुन्। तर यहाँ रेखदेख गर्ने यो लक्ष्मीचन्द र घनश्याम राठी।
लक्ष्मीचन्द, ए
त्यो घनश्याम पैसा लिन जाँदाखेरि रङ्गेली जाँदा आउँदा पैसा पनि हरायो, लाखौँ लाखौँ रुपियाँ पनि हरायो।
हजुर। ए ए त्यसपछि मात्रै यहाँ नेपाल ब्याङ्क स्थापना भयो।
त्यसपछि मात्रै नेपाल ब्याङ्क स्थापना भयो, तर त्यो हाम्रै पालामा स्थापना भयो।
भयो। के माग गर्नु भएको थियो कि त्यो माथिबाटै?
होइन, माग गरेको, माग गरेका थियौँ, माग सबैले भएर गऱ्यौँ।
ए
अब यहाँ बजारको पनि अलिअलि विस्तार, यो दुईवटा ठुलो मिल र गोल्छा भएपछि त अब उनीहरूलाई त अब ऋण लिने मान्छे चाहियो।
चाहियो।
त ऋण लिने मान्छे त अब यो तिनवटा ठुलो व्यापारी भए, तिन ठुलो व्यापारी भएको हुनाले अब
त्यो सँगसँगै अब सेक्युरिटी पनि, सुरक्षा पनि चाहियो।
लाल जिम्मेदारहरूको अब तानातान थियो क्या। राजवंशी ताजपुरियाको पनि अलिकति त्यो प्रभाव थियो, तानातान थियो।
म ठुलो जिम्मेदार हुने, म ऊ जिम्मेदार हुने।
म ठुलो जिम्मेदार, म ठुलो जिम्मेदार, तर जिम्मेदारकै कुरा गर्ने हो भनेदेखि भीमप्रसादभन्दा तारालालकै ठुलो जिम्मेदार थियो, 22वटा मौजाको जिम्मेदार हो तारालालको बुवा।
तारालाल बुवा।
उहाँको नाम त गागारू हो। पछि एउटा कुन मुद्दामा त्यो मऱ्यो भनेर, जिउँदै मान्छे मऱ्यो भनेर अनि त्यो गागारूलाई टिकालाल भनेर नाम स्थापित गराउने त्यो महिला बाजे नै हो। र दोस्रो गागारू भनेको महिला बाजे नै हो। उसको श्रीमती उसको एकदम पेवा जस्तो, ऊ महिला बाजे बिना उसको उसलाई पनि काम नचल्ने, अब यत्रो जिम्मेदारी पनि संरक्षण गर्नुपर्ने।
पर्ने।
अब त्यसले गर्दाखेरि महिला बाजे भनेको त यहाँको त महान देउता, महान देउता। तर गौरीगञ्जभरिमा महिला बाजेलाई नमान्ने डोमनलाल कि धर्मनारायण दास मात्रै हो। महिला बाजेलाई पनि म शोषकै भन्थेँ, शोषकै भन्थेँ। र एउटा त्यो मिलको बारेमा यो ताराकान्त शोभाकान्तको बुवा र धर्मनारायण दाससँग पोरो मुद्दा, त्यो मुद्दा बोक्ने महिला बाजे भयो। गौरीगञ्जभरिमा सबै बिरिकलाल शोभाकान्तको बुवाको पक्षमा लाग्यो, डोमनलाल एक्लै धर्मनारायणको पछि लाग्यो र विजय धर्मनारायण दासकै भयो। अब यहाँ यस्तो यस्तो शोषकहरू पनि यहाँ थिए, शोषण गर्नेहरू पनि थियो।
थिए थिए।
म तिनीहरूको पछि नलाग्ने। महिला बाजेले मेरो काठमाडौँमा म 8 वर्ष बसेँ उसको घरमा, मेरो घरको अगाडि कुचो लाउने महिला बाजे स्वयं आफै, म कहिले कुचो लगाइनँ, उसकै घरमा बस्थ्यो, कुचो म कहिले लगाइनँ। कुचो लाउन बिहान बिहानै ऊ महिला बाजे आफै आउँथ्यो।
हजुर।
अब नारायण पाण्डे यिनीहरू त मेरो भक्त भनौँ न,
हजुर
डोमनलाल बिना यिनीहरूको त राजनीतिको र पनि नचल्ने।
हजुर।
नारायण पाण्डे त मेरो भक्त, कसरी भक्त भयो भनेदेखि त्यो पनि कथा अलिकति सुनिहाल,
हजुर हजुर।
सायद यो क्याच नगर्दा पनि हुन्छ।
हुन्छ, ठिकै छ, म त्यो अप रेकर्ड गरिदिन्छु।
अब यस्तै निर्वाचन आयो, गौरीगञ्जमा पनि, खजुरगाछीमा पनि, जुरोपानीमा पनि, कोरोबारीमा पनि, पञ्चायतकालकै कुरा गर्छु।
मतलब पञ्चायतमा कि कस्तो?
अनि धर्मनारायण दासलाई गौरीगञ्जमा कोही पनि मन नपराउने।
यो कति सालको कुरा थियो मोटामोटी?
यो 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 35-36 सालको कुरा।
हजुर हजुर।
धर्मनारायण दासलाई फुटोको आँखाले पनि हेर्न नचाहने गौरीगञ्जवासीहरूले, त त्यो नहेर्न चाहनेमा यो भोलाहरू भयो। भोला त थाहा छ नि त नानीलाई, भोला श्रेष्ठ एन्टी, धर्मनारायणको एन्टी, मेरो पनि एन्टी। तर अब यस्तो परिस्थिति आयो, समयले परिस्थिति यस्तो घुमायो कि यो भोला डोमनलालको सल्लाह बिना अब केही नचल्ने भयो।
हजुर।
अब त्यसले गर्दाखेरि अब ऊ भित्रभित्रै हरिशरणम भोला श्रेष्ठ मेरो हरिशरणम भयो। अब मलाई त फेरि धर्मनारायण दासको पक्षको मान्छे म त्यो भोला नेवारलाई जतिसुकै मेरो पक्षमा भए पनि म उसलाई भित्रबाट त स्वीकार नगरेको मान्छे, स्वीकार गरेको त धर्मनारायण दासै हो। धर्मनारायण दासलाई पनि मैले 6 जना उसको विरोधमा उम्मेदवारी दिएको। त्यो दरखास्त तान्ने दिनमा 5 जनालाई तान्न लगाएर भोलाको ग्रुपको मान्छे पनि 3-4 जनालाई तान्न लगाए भोलाद्वारा, र 6 जनामा 1 जना धर्मनारायण दासलाई निर्विरोध बनाए। त्यो 7 नम्बर वार्डको वार्ड अध्यक्ष।
ए हजुर।
अब त्यो धर्मनारायण दासको कुरा भयो। यता हाम्रो 6 नम्बर वार्डमा, 6 नम्बर वार्ड खजुरगाछीको 6 नम्बर वार्डमा कृष्णराज विष्ट। अब सबै हाई हाई गर्ने कृष्णराज विष्टको लागि, कृष्णराज विष्टकै लागि हाई हाई गर्ने। अब यसलाई पनि निर्विरोध नबनाई नहुने, चुनाव गरेपछि त जित्नै नसक्ने, डोमनलालको एन्टी गरेर ऊ जित्नै नसक्ने। अब गाउँ फर्क राष्ट्रिय अभियान आयो, उसलाई वार्ड अध्यक्ष नबनाइकन हुँदै नहुने।
यसलाई पनि त्यो यो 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 नेवा दमाईहरू पनि उम्मेदवारी दिएको थियो। उनीहरूलाई पनि भन्सुन यसो उसो गरेर कृष्णराज विष्टलाई पनि मैले यहाँ निर्विरोध गराएँ। उता 8 मौजा 5 नम्बरमा।
5 नम्बर।
अब त्यहाँको गाउँको मान्छेहरूले, राजवंशीहरूले, माझीहरूले, मियाहरूले अब श्याम चौधरीलाई फुटेको आँखाले हेर्नै नचाहने हेर है त। अनि म गएँ, त्यो एउटा अब वार्ड अध्यक्ष श्यामबाबु पनि उम्मेदवारी दिएको र मेरो पक्षको मान्छे एउटा अब त्यो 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 उसकै दियाद उत्तरपट्टिको घर
ए त्यो हाम्रो उसको बुवा होला, के अरे मानबहादुर कि होइन अर्को हाम्रो के नामै बिर्सेँ म पनि, उहाँको बुवा होला।
मानबहादुरको होइन। अनि त्यो 3 दिन 4 दिन बसिसक्यो, अब टसको मस हुँदैन, अब श्याम चौधरी पनि छोड्दैन, त्यो मेरो मान्छे पनि छोड्दैन। अन्त्यमा त मेरोमा आउनु परिगयो, गुहार्नु परिगयो। अनि मैले गएँ, 1 सेकेन्ड पनि लागेन, मैले त आफ्नो मान्छेलाई झिक्न लगाएर श्याम चौधरीलाई निर्विरोध बनाइदिएँ त्यहाँबाट। अब कतिजना भयो? धर्मनारायण दास, कृष्णराज विष्ट, श्यामकृष्ण चौधरी।
कृष्णराज चौधरी।
जोरो पानी 1 नम्बरबाट नारायण पाण्डे निर्विरोध।
ए ए
त्यो मैले निर्विरोध गराएको होइन, ऊ आफ्नै बलबुताले, त्यो जिम्मेदारहरूको पावरले, तालाहरूको पावरले उसले पनि त्यहाँ निर्विरोध उम्मेदवारी जित्यो। अब यहाँ के भयो भनेदेखि अब जिल्ला विकासको सदस्यमा उम्मेदवारी दिनुपर्ने, यो जम्मै एउटै क्षेत्रको हाम्रो।
दिनुपर्ने एउटै क्षेत्र हजुर।
अब धर्मनारायण दास ऊ पनि नछोड्ने, उम्मेदवारी उसले पनि दियो। हाम्रो 6 नम्बरको कृष्णराज विष्टले पनि दियो,
उम्मेदवारी
श्यामकृष्ण चौधरीले पनि उम्मेदवारी दियो।
उसले पनि दियो।
कसको भरोसाबाट त जसले पनि डोमनलालकै आशा गर्ने। धर्मनारायण दास डोमनलाल सब दिनको त मेरो मान्छे हो, त मलाई बाहेक त अरूलाई गर्दै गर्दैन। अब कृष्णराज विष्टलाई त कुनै हालतमा सहयोग गर्दैन भनेर धर्मनारायण उताबाट मक्ख, यतातिर श्यामबाबु हाम्रो ऊ आफ्नै किसिमले मक्ख, भएन भने म किनेरै पनि भोट जित्छु भन्ने उहाँ उताबाट मक्ख। कृष्णराज विष्ट म प्रशासन लगाएर जसरी भए पनि म जित्छु भन्ने, हेरौँ है त। त्यसले गर्दाखेरि यो 3टा उम्मेदवार भयो। अनि श्याम चौधरी गयो के अरे गोपाल चन्द्र सिंहकोमा भेट्न, मैले उम्मेदवारी दिएको छु, तपाईँले भनेपछि डोमनलालले मलाई सहयोग गर्छ। त्यहाँ गएछ। गोपालजीले के भनिदिनु भयो भनेदेखि ऊ डोमनलाल आफ्नो किसिमको मान्छे हो, मैले भनेर पनि ऊ टेर्ने मान्छे होइन, तपाईँ आफै गएर उसलाई सम्हाल्नु भनिदिएछ श्याम चौधरीलाई। धर्मनारायण दास पनि गयो कुदेर, जाने ठाउँ त त्यही थियो, जिसस पनि हो पहिलाको धर्मनारायण दास, जिसस पनि हो, कुद्ने जाने ठाउँ त त्यही हो।
ए पहिलेको हजुर।
उसलाई पनि त्यही भनिदिएछ, डोमनलाललाई तपाईँ आफै गएर भन्नु, मैले भनेर पनि ऊ मान्ने मान्छे होइन। अब यो कृष्णराज विष्ट त अब मलाई त्यति बेला 40,000 रुपियाँ दिएको, मलाई दिनु खोजेको, भतिज मैले किन खर्च गर्नु, किन को गर्नु, 40,000 रुपियाँ लोहरू थिएन, लोहरू बुढो मार्फत मलाई 40,000 रुपियाँ उसले, मैले भने 40,000 होइन त्यसको चौगुना पैसा दिए पनि डोमनलाल पैसामा बिक्ने मान्छे होइन भनेर भनिदिएँ।
त्यो समयमा
ऊ त्यतैबाट पन्छाएँ मैले, पैसा उसले नदेखाएको भए मलाई पन्छाउनु अलिक गाह्रो हुन्थ्यो। उसले पैसा देखाएपछि त मलाई पन्छाउनु सजिलो भइहाल्यो। लडुलाई मैले भनिदिएँ, लडु बुढोलाई, यसले त मलाई पैसाले किन्न खोज्दैछ, म त पैसामा बिक्ने मान्छे होइन।
होइन।
40,000 रुपियाँ भनेको मलाई त्यो बेलामा विचार गर्नु है। अनि अब जिताउनु पर्ने त एकजना हो, अब उम्मेदवार भइगयो कतिजना त यो तिनजना त मेरै भइगयो लहरै, धरमनारायण दास, कृष्णराज विष्ट, श्याम चौधरी। निर्विरोध गराउने मान्छे मै हुँ वार्डमा।
हजुर।
अब सबैले त हेर्दैछ डोमनलालकै यो पनि हो, यो पनि हो, यो पनि हो। अनि नारायण पाण्डे मान्छे कुमाई बाठो, ऊ हरिशरणम गोपाल चन्द्र सिंहलाई अब जे गर्नुहुन्छ तपाईँ गर्नुहुन्छ भनेर गोपाल चन्द्रकोमा हरिशरणम भएपछि गोपालले इन्कार गर्न सकेन र मलाई बाध्यता पनि गराउन सकेन, तर सङ्केत यी गरे।
हजुर।
अब थाहा त पाइगयो, अब यो तिनजना छ उसको उम्मेदवार, आखिर जित्ने एकजना हो, बरु योभन्दा त नारायण पाण्डे हरिशरणम छ भनेदेखि त उसैलाई जिताउनु राम्रो।
हजुर। हो। हो।
अनि मैले यी सबैलाई रोक्दा रोक्दै पनि मानेन, उम्मेदवार दिन्छु कि दिन्छु।
ए।
यो तिनैजना हारे, नारायण पाण्डे जिते। त्यसले पनि मलाई यहाँ पपुलर बनायो।
ए। अँ।
डोमनलालले चाह्यो भनेदेखि त यहाँ जे पनि हुँदो रहेछ, जे पनि गर्दो रहेछ। चैतुलाई 2-3 पटक प्रधानपञ्च बनाइदियो, त्यो ग्वाललाई क नजान्ने ग्वाललाई उपप्रधानपञ्च बनाइदियो। अब यो भोला जाँड खारेर मातेर ठुलो मान्छे बन्ने भरे त डोमनलालकै शरणमा आउनु पर्यो। मैले भनिदिएँ धर्मनारायण दासलाई जसरी पनि निर्विरोध गराउनुपर्छ, पपुलर हो फेरि त्यो भोला श्रेष्ठ।
ए।
यो जनका राजवंशी, मोहब्बत राजवंशी, के के राजवंशीहरू सब भोलाको मान्छे। मैले भने खबरदार, यसपालि धर्मनारायण दासलाई अगर यदि प्रधान पञ्चको चुनावको बेलामा फेरि म तपाईँहरूलाई सहयोग गर्ने छुइनँ। अनि नभन्दै भोलाकोले उठाएको रहेछ, 6 जनामा 3 जना त भोलाकै मान्छे रहेछ। 3 जना भोलाको मान्छेलाई तान्न लगाएँ, एकजना धर्मनारायण दास, 4 जना भयो, 2 जना यो 3टा उसको भोलाको मान्छेले तानेपछि त उनीहरूले डरैले फटाफट दुईवटा निवेदन तानेपछि त धर्मनारायण दास निर्विरोध भइहाल्यो। यसरी राजनीतिक मेरो यहाँ अब
मतलब भन्नाले गोपाल चन्द्र सिंहसँग तपाईँसँग राम्रै सम्बन्ध थियो, नजिक भएर काम गर्नुभयो।
मेरो गोपाल चन्द्र सिंहलाई डोमनलाल बिना नचल्ने भयो यो क्षेत्रमा।
उहाँ मन्त्री पनि हुनुभयो नि होइन?
उहाँले राष्ट्र पञ्चायतको उपाध्यक्ष पनि हुनुभयो, मन्त्री पनि हुनुभयो। तर अब यो क्षेत्रमा, यो क्षेत्र यो झापा जिल्लै बाँडफाँड थियो क्या। एउटा कालेन्द्र भन्ने सिंह राजवंशी थियो, त्यो भद्रपुर दक्षिण त्यो बेल्ट जम्मै उसैको जिम्मा।
क्षेत्र। हजुर। ए।
कालेन्द्रले जाने जे भनेपछि त्यही हुने त्यो क्षेत्रमा। यो क्षेत्रमा माई पश्चिम डोमनलालले जे भने त्यही हुने। यसरी बाँडफाँड हुँदा बिचबिचमा अरू पनि थिए। राजगढ साइडमा त्यो नन्दी भन्ने थियो, राजवंशी नै हो। अब त्यहाँ राजवंशीको बढीभन्दा बढी सङ्ख्या त राजगढै हो।
हो।
त्यो त्यसरी त्यो नन्दी भन्ने भयो। तर यिनीहरूमा नन्दी त अब त्यो जमानामा मेट्रिक पास
ए, पढ लेखेको थियो त्यतिखेर।
पढे लेखेकै मान्छे हो। अनि कालेन्द्र पनि ऊ पनि मेट्रिकै हो। नपढेको नलेखेको त मै मात्रै हुँ।
ए।
त्यही पनि मेरो यो माई पश्चिम मेरै जिम्मा थियो। मैले त्यसरी नै उसको राजनीतिक। हंसनारायण मेरो आफ्नो नातेदार, यसको काका पर्ने हो। यो भीमप्रसाद चौधरीको दियाद हो नि हंसनारायण।
हजुर।
मेरो ससुरा यसको बुवाको फुपूको छोरा हो, खासै फुपूको छोरा हो।
ए।
त्यही पनि मैले ससुरालाई पन्छाएर मैले गोपाल चन्द्रलाई नै सघाएँ मैले।
हजुर।
त्यसले गर्दाखेरि गोपाल चन्द्रले बाध्य भएर मलाई सघाउनु पर्यो। अब त्यति बेला त मेरो घर त थिएन, त्यही पनि मैले 2 महिना 3 महिना 4 महिना बस्थेँ काठमाडौँमा। त कहाँ बस्थेँ? उसकै निवासमा बस्थेँ, उसैको गाडीमा मन्त्रालय जान्थेँ, उसैसँग खान्थेँ, उसैको श्रीमती नभएको बेलामा उसैको बेडमा सुत्थेँ। यसरी गोपाल चन्द्र सिंह गाली पनि गर्थेँ, गाली पनि गर्थेँ गोपाललाई मैले, मान्यहरूकै अगाडि गाली गर्थेँ। त्यही पनि गोपाल चन्द्र सिंह सहन्थ्यो। फेरि बेलुका गाली गरेकै दिनमा पनि उसैको गाडीमा आएर उसैकोमा खान्थेँ, उसैकोमा सुत्थेँ। त उसले पनि सोच्थ्यो कि डोमनलालको मलाई गाली जो गाड्यो त्यो उचित गाली गरेको हो, अनुचित त सहँदैन नि कोही। फेरि ऊ एउटा ओहदामा पुगेको राजाले समेत चिन्ने मान्छे, डोमनलालले कसलाई चिन्छ, कसले चिन्छ? त्यसरी त्यसरी नानी गोपाल चन्द्र सिंहको बेलामा भयो। अब बिचबिचमा मैले अवसरहरू अरू सानो तिनो टुक्रे अवसरहरू पनि पाएँ। यस्तो ब्याङ्कको खजान्ची पनि भएँ।
ए, ब्याङ्कको खजान्ची पनि हुनुभयो?
यो नेपाल ब्याङ्कको खजान्ची पनि भएँ।
कति सालतिर हो?
साल ताल के अब आइकम चाहिन्छ।
थाहा याद भएन। होइन, मतलब कति सालतिरको, मतलब कति सालतिर तपाईँ भन्नुभयो?
यो 37-38 सालको कुरा।
ए, कति वर्ष बस्नुभयो त्यहाँ?
कहाँको वर्ष, वर्ष कोही महिना मात्रै।
ए, महिना बस्नु, जिम्मा दिनुहुन्थ्यो।
महिना
ए,
त्यो राजनीतिक हिसाब किताबले मैले त्यो खजान्ची पद पाएको। मैले राजनीतिक हिसाब किताबले त्यो के कारण भयो भनेदेखि सुन्छ भने त्यो पनि सुनाइदिन्छु।
एकदम अवश्य।
त्यति बेला एउटा गोपाल प्रसाद श्रेष्ठ म्यानेजर थियो। मेरो आवत जावत ब्याङ्कमा भइरहने, एकदम घनिष्ठ। अनि नरेश एसएलसी पास गर्यो, मेरो छोरा फर्स्ट डिभिजनले पास गर्यो। पास गरेपछि एक दिन केही 1-1.5 महिनापछि म ब्याङ्क गएँ केही कामले। अब पहिला त जाँदा त अब म्यानेजर कोठामा बस्थेँ म, त्यहाँ बसेर एकछिन कुरा गरेपछि आफ्नो काम हेर्थेँ। अनि गोपाल चन्द्र सिंहले जब हाम्रो कुरा टुङ्गियो, अनि म छोरा एसएलसी पास गर्यो फर्स्ट डिभिजनले, खर्च गर्नु पर्दैन, पार्टी खुवाउनु पर्दैन भनेर प्रश्न गर्यो। अब म त छिटो कुरा बुझ्ने र छिटो जवाब दिने मान्छे। मैले भनिदिएँ ल मैले खर्च दिन्छु, गर्ने कहाँ, पार्टी कहाँ गर्ने, ब्याङ्कमा गर्ने, लु ब्याङ्कमै गर्नुहोस्, म खर्च दिन्छु। एउटा खसीको पैसा मैले दिएँ, चुरा मसला हेन तेन तेल सेल सबैको मैले दिएँ। पकाउने र खसी किन्ने तपाईँको पैसा मात्रै म दिन्छु, म खसी किन्न खोज्दै हिँड्दिनँ। तपाईँको गार्डहरू छ, अरू ऊहरू छ, स्टाफहरू छ, भन्नुहोस् खसी उनीहरूले किन्छ, पैसा म पेड गर्छु। मसला ससला प्याज स्याज के के चाहिन्छ, चुरा सुरा के के चाहिन्छ, अरू अरू के के चाहिन्छ सबै म दिन्छु, तर स्थान चाहिँ ब्याङ्क हुनु पर्यो भनेपछि उसले ओके गर्यो, ल ल ठिकै छ, माथि गर्ने, म ब्याङ्कको माथि तल्ला त्यहाँ गर्ने। सब व्यवस्था भयो, मासु पनि पाक्यो, सबै चिज चाहिने जति सबै भयो, खायौँ पियौँ, सबै भयो। अनि यो गोपाल विष्टहरू थिएन, यो मेरो एन्टी हो यहाँको, यो विष्ट कृष्णराज विष्ट, यिनीहरू यो विष्टहरू मेरो एन्टी हो। के गर्यो भनेदेखि एउटा पत्रिकामा, काठमाडौँबाट निक्लिने पत्रिकामा ब्याङ्क हो कि रेस्टुरेन्ट हो भनेर निकालिदियो शीर्षक। हेर है त, ब्याङ्क हो कि रेस्टुरेन्ट हो शीर्षक निकाल्यो। अब त म्यानेजरलाई आफत, अब स्पष्टीकरण त आउने भयो, जवाब दिने ठाउँ त छैन, खाएकै हौँ हामी पार्टी। अनि परिस्थितिले बनायो, उसले चाहेर पनि भएको होइन, मैले चाहेर पनि भएको होइन। त्यति बेला त्यो खजान्ची चाहिँ बिदा जानुपर्ने भयो। अब गोपाल चाहिरहेको थियो कि यो खजान्ची गयो भने बरु म यसलाई निमित्त दिन्छु, स्टाफ बनाउँछु यसलाई, र माथि सोध्यो भने मलाई जवाब दिन सजिलो हुन्छ, स्टाफ हो भनेर म जवाब दिन सजिलो हुन्छ। त्यही भएर त्यो खजान्चीलाई एक महिना बिदा गरिदियो। अब खजान्ची म भएँ।
खजान्ची म भएँ। खजान्ची भएपछि स्पष्टीकरणमा पनि आयो। अब किन काठमाडौँको पत्रिकाले निकालेको थियो, गौरीगञ्जको नाम पनि दिएको थियो, पार्टी दिने मान्छे डोमनलाल भनेर मेरो नाम पनि दिएको थियो। त्यो सबै कुनै कुरा पनि झुटो थिएन, पत्रिकामा भएको कुरा जम्मै जम्मै सत्य थियो।
थिएन।
त्यसले गर्दाखेरि हेड अफिस त काठमाडौँ, त त्यो पत्रिका त्यहाँ हेर्दैन, अरू कसैले र कसैले त भनिदियो होला।
हेर्छ भनिदियो।
त्यो लगेर एउटा पेसेपछि त त्यहाँको जिएमले त पक्कै अब यसलाई त अब जागिर नै जाने भयो म्यानेजरको। अनि त्यो म्यानेजर आफ्नो पदको लागि मलाई खजान्ची बनायो। अनि मैले त्यसरी ब्याङ्कको खजान्ची हुन पनि पाएँ। यो राजनीतिकै हिसाब किताबले अब गौरीगञ्ज माविको पनि सदस्य भएँ।
हजुर।
जिल्ला शिक्षा कार्यालयबाट एकपल्ट भएँ 5 वर्षको लागि, एकपल्ट जिल्ला विकासबाट, जिल्ला शिक्षाबाट एकपल्ट, जिल्ला विकासबाट एकपल्ट, दुईपल्ट गौरीगञ्ज माविको पनि सञ्चालक समितिमा कल्याण प्रसाद कोइराला अध्यक्ष हो, धर्मनारायण दास, दुर्गालाल श्रेष्ठ र म, हामी 3जना पर्मानेन्ट त्यहाँको सदस्य।
हजुर। हजुर।
कल्याण प्रसाद कोइराला सधैँको लागि अध्यक्ष भनौँ न, हामीलाई अध्यक्ष नचाहिने, ऊ अध्यक्ष भएपछि म खुवाउने।
म
त्यसरी त्यसरी गौरीगञ्ज कोप चलाएँ। खजुरगाछीको त त्यो प्राथमिक विद्यालयदेखि लिएर माध्यमिक विद्यालयसम्म 45 वर्षसम्म मैले त्यो विद्यालयमा अटुट भएर मैले त्यहाँ सेवा गर्ने मौका पाएँ।
सेवा गर्नुभयो।
म के सोचेँ भनेदेखि शिक्षा हरेक मुहानको उन्नति,
भिडियो भी
भिडियो, हरेक शिक्षाको उन्नति, हरेक विकासको उन्नति शिक्षा नै हो।
हजुर।
र मेरो मूल्याङ्कनमा अहिले त्यो पनि अहिले पनि म त्यत्तिकै ठान्दछु, हरेक विकासको उन्नति शिक्षा नै हो।
हजुर।
अनि त्यही भएर मैले सोचेँ मान्छेलाई शिक्षित बनायो भनेदेखि आफै गरी खान्छ, आफै उसले आर्थिक उत्पादन गर्छ, आफैले उन्नति प्रगतिको सोच्छ। शिक्षा नै भएन भनेदेखि त खालि पैसै भएर पनि त हुँदैन।
भनेपछि शिक्षालाई अलिकता बढी तपाईँले प्राथमिकता दिनुभयो।
बढी मैले सुरुदेखि नै प्राथमिकता मैले शिक्षामा बढी दिएँ।
हजुर।
त्यति मात्रै होइन नि, मैले त अब यहाँ गौरीगञ्ज घर सराई बसाइ सराई गरेपछि त्यो कोहबारामा मैले राजा महेन्द्र यहाँ दुधालीमा आउँदाखेरि मैले 11 दिन बसेर दुईवटा विद्यालय स्वीकृति गराएँ।
हजुर।
अहिले चाहिँ त्यो एउटा छ नि चप्रामारी मावि, त्यो सुरुवात मैले त्यहाँको हेडमास्टर मै हुँ।
मावि भएको छ। ए, हेडमास्टर पनि हुनु।
त्यहाँ हेडमास्टर सन्ठीको टट्टीमा स्कुल सञ्चालन गरेँ र कोहबारामा एउटा राजा महेन्द्रकैमा बिन्ती पत्र हालेर दुईटै विद्यालय स्वीकृति पनि गराएँ।
हजुर। हजुर।
अब मलाई सुरुदेखि नै बढी आफू शिक्षा हासिल गर्न नसकेर अब धर्मनारायण दास मेरो साथी एमए पास, अब गोपाल चन्द्र सिंहलाई मैले साथी जस्तो नै मान्थेँ, ऊ पनि म्याट्रिक पास, ऊ पनि खजान्ची हो ब्याङ्कको।
हजुर। ए।
कुनै कुनै बेलामा कुरा गर्थे, तपाईँ खजान्ची म्याट्रिक पास गरेर म त बिना म्याट्रिकै खजान्ची हौ गोपाल बाबु भनेर भन्थेँ क्या
हजुर हजुर।
मैले पनि मजाक मजाकमा चल्थ्यो यो कुराहरू।
मजाक मजाक चल्थ्यो त्यति बेला। ए।
र जति पनि गरेँ सेवा बाबु निस्वार्थ,
हजुर।
ईश्वरको कृपाले साथीभाइको कृपाले मलाई भ्रष्टाचार कहीँ पनि गर्ने अवसर प्राप्त भएन, गरिन पनि। मेरो भ्रष्टाचार भनेको मेरो पोइजनै हो। म कहीँ पनि अब यहाँ आइसकेपछि खजुरगाछी महतो बिल्कुलै पढे लेखेको थिएन त्यति बेला।
हजुर।
यादव भनेको उदयलाल बाहेक कोही पढेर लेखेको यादवै थिएन। त्यो स्थितिमा खजुरगाछीमा नुनियाको सङ्ख्या पनि निकै छ।
यादव त अब त्यहाँको पपुलरै हो जाति, तर पढे लेखेको गौरीगञ्जको उदयलाल बाहेक पढे लेखेको नाम निशानै थिएन, महतोको नाम निशानै थिएन। अब खजुरगाछीमा मावि हुँदाखेरि यादवहरू पनि पढे, महतोहरू पनि पढे, साथै गनगाई त्यो हरिलाल सिंह भन्ने त्यस्तो बेलाको 36 सालमा उसलाई हामीले एसएलसी पास गरेको गनगाई मध्येमा यतै हो हरिलाल सिंह। 2036 सालसम्म, 36 सालदेखि यता अहिले गनगाईहरू पनि पढे लेखेको थुप्रै छन्, यादवहरू पनि पढे लेखेको थुप्रै छन्। गनगाईभन्दा पनि यादव बाठो, सरकारी जागिर नपाए पनि प्राइभेट जागिर, प्राइभेट जागिर नपाए पनि व्यापार स्यापारको पछि लागेर पनि सब सम्पत्ति जोड्नमा माहिर। गनगाई पनि अहिले राम्रै उन्नति गरेको छ। साथसाथै महतो पनि एक दुईजना शिक्षित भएको छ त्यहाँ। राजवंशीमा हाम्रो त्यो टोलमा खजुरगाछी 8 ओमा भनेको त्यो हाम्रो के अरे यो पाँच गाछी आमगाछीबाट भागेर आउने क्या
ए हाम्रो चन्दिया फौदारको
चन्दिया फौदारको खानदान, त्यो सम्पत उसले त अब कृषि विकासमा जागिर पनि खायो।
सम्पत यो त्यही समयको क्रममा चाहिँ हाम्रो राजवंशी समाज विकास समितिको विषयमा पनि यहाँहरूले अब धेरै लामो समय त्यहाँ बसेर पनि काम गर्नुभयो, धेरै कुराहरू त्यसमा पनि धेरै उहरू अगाडि बढाउनु भयो होइन, त्यसको विषयमा पनि थोरै जानकारी।
अब राजवंशी विकास समितिको बारेमा म
पहिलो कल्पलगुडीमा सम्मेलन पनि भएको थियो, विश्व तपाईँको अन्तर्राष्ट्रिय सम्मेलन होइन, त्यो विषयमा पनि थोरै यहाँले जानकारी गराइदिनुहुन्छ कि?
त्यो पछिको कुरा हो, त्योभन्दा पहिला राजवंशी समाजकै कुरा गर्छु म।
हजुर।
गोपाल चन्द्र सिंह त्यति बेला जिल्ला सभापति मात्रै हुनुहुन्थ्यो।
हजुर।
उहाँ र फुलसिंह भन्ने एकजना हाम्रो त्यहाँ एकजना व्यक्तित्व हुनुहुन्छ। सबभन्दा पहिला राजवंशी समाज विकास समितिको सभापति नै उहाँ नै हो भनेर मलाई लाग्दछ। र राजवंशी पत्रिका निकाल्ने सोचमा उहाँहरूको सल्लाह भएछ। गोपाल चन्द्र सिंहले उहाँलाई एकपल्ट कोचबिहार पुगेर आउनुहोस् भनेर सल्लाह दिनुभयो। फुलसिंहजी कोचबिहार पनि पुग्नुभयो। अब अरू त आन्तरिक त अब के के थियो त्यो सबै भन्न त म सक्दिनँ, तर त्यो राजवंशी समाज विकास समितिको लागि पनि उहाँले केही अध्ययन गर्नु निम्ति कोचबिहार जानुभयो, उहाँबाट फर्केर आउनुभयो। र यो कुरा सिडिओले पनि थाहा पायो। सिडिओले थाहा पायो अनि यो साम्प्रदायिक गर्न आँट्यो। गोपाल चन्द्र सिंह राजवंशी, फुलसिंह राजवंशी यिनीहरूले साम्प्रदायिक गर्न थाल्यो। यिनीहरूले पत्रिका निकाल्ने भयो, राजवंशी भाषामा पत्रिका निकाल्ने भयो इत्यादि जम्मै सिडिओले थाहा पाएपछि फुलसिंहजीलाई अरेस्ट गर्ने सोचमा सिडिओ गए। गएपछि अब फुलसिंहजीलाई त बचाउनु पर्यो गोपालजीले, इन्डाइरेक्ट डाइरेक्ट जसरी हुन्छ सहयोग त गर्नै पर्छ। अनि उहाँले यहाँसम्म मैले त्यति बेला सुने, गोपाल चन्द्र सिंहलाई पनि छोड्ने, यही राजवंशी भाषाकै लागि अथवा यसकै विकासकै लागि, राजवंशी समाज विकासकै लागि यिनीहरूले साम्प्रदायिक गर्यो भनेर, पञ्चायतकाल हो, साम्प्रदायिक गर्न पाइँदैन, जातिपातिको कुरा गर्न पाइँदैन। त्यसले गर्दाखेरि गोपाल चन्द्र सिंह राजवंशी र फुलसिंह, अब गोपाल चन्द्र सिंह ओहदामा भएको हुनाले र राजासम्म पहुँच भएको मान्छे भएको हुनाले सिडिओले आँट गर्न सकेन। फुलसिंहजीलाई चाहिँ अरेस्ट गर्ने र उहाँलाई जेलमा राख्ने तर्खरमा सिडिओ लागे। लागेपछि अब के के अब अप्नाउनु भयो के के तरिकाहरू गर्नुभयो। बचाउन त फुलसिंहजीलाई पनि बचाउनु भयो, उहाँ पनि बच्नुभयो। र त्यति बेला एउटा पत्रिका निकाल्नु भएको थियो उहाँले, हाम्रो प्योर एकदम राजवंशी केटाकेटीहरूकै ऊबाट लेख्न लगाउने, त्यो पत्रिकामा दिने यस्तो किसिमको एउटा चिराग हो कि गेछा हो यस्तै, त्यो त्यति बेला चिराग होइन होला गेछा नै होला भन्छ, एउटा पत्रिकाको नाम हो। त्यो पत्रिका निकाल्यो, तर आउट भएन, सार्वजनिक गर्न सकेन, लुकी लुकीकन त्यो पत्रिका मान्छेहरूलाई हात हातमा पुर्याउनु पर्थ्यो। त्यही सिलसिलामा एक प्रति मलाई, यो 28 सालको कुरा हो, 2028 सालको कुरा हो, मलाई कारणवश त्यो पत्रिका लिएर म ब्यागमा राखेर म गया धाम पनि गएँ। गया धामबाट पटना पनि आएँ, पटनामा 11 दिन बसेँ। पटनाबाट विराटनगर आएँ। विराटनगरबाट गौरीगञ्ज आउनलाई हप्तामा एकपल्ट गाडी आउँथ्यो, त्यो ठुलो चक्का भएको गाडी। अनि त्यति बेला चैतुलाल चौधरीजी हुनुहुन्थ्यो जिल्ला सभापति मोरङ जिल्ला पञ्चायतको, र नारायण सिंह राजवंशी, नारायण प्रसाद राजवंशी, सिंह त मोरङ यहाँहरूले लेख्दैन थियो, नारायण हो, उहाँ सुब्बा हुनुहुन्थ्यो। 3 दिन मैले विराटनगरमा बसेँ। त्यो पत्रिका उहाँलाई हस्तान्तरण गर्नलाई, त्यो सुब्बा साहेबलाई। अनि 2-3 दिनसम्म जिल्ला 2 दिनसम्म कुद्दाखेरि भेटै हुन सकेन उहाँसँग। अनि तेस्रो दिन जाँदाखेरि उहाँलाई भेटेँ, परिचय दिएँ, मेरो नाम डोमनलाल हो, म झापाबाट आएको भनेर परिचय दिएपछि मान्छे कोही थिएन, उहाँ मात्रै म मात्रै थिएँ। चिया सिया मगाउनु भयो, चिया खुवाउनु भयो, चिया खाएँ। अनि त्यो चिया खाइसकेपछि अनि त्यो मैले झोलाबाट निकालेर त्यो पत्रिकालाई उहाँलाई दिएँ। अनि भने यो हजुरले अध्ययन गर्ने र त्यसपछि कसलाई दिनुपर्छ त्यो हजुरले त्यो काम गर्ने भनेर नारायण सुब्बालाई दिएँ। अनि नारायण सुब्बाले मलाई धन्यवाद दियो। पढेँ त्यो हताहतामा अफिसमै एक दुई पन्ना पल्टाएर हेऱ्यो, त्यो राजवंशी भाषामा थियो। मलाई धन्यवाद दिनुभयो, तपाईँले यस्तो दुःख गरेर यत्रो दिन मलाई इन्तजार गरेर पनि मलाई आज तपाईँ यो पत्रिका दिनुभयो भनेर भन्नुभयो, चिया पनि खुवाउनु भयो। अनि त्यो पत्रिका मैले दिएँ। र त्यति बेलादेखि नै यो राजवंशी समाज विकास समिति त थिएन। त्यति बेला के थियो भन्दाखेरि राजवंशी भाषा विकास समिति, यो यसको नाउँ, पहिलो नाम।
हो,
अब नाम मेरो गल्ती भयो कि ठिक भयो?
होइन, ठिक छ, ठिक छ।
अब यही हो, राजवंशी भाषा विकास समिति, त्यसको अध्यक्ष फुलसिंह राजवंशी भनेर यो पत्रिका चल्यो।
विकास समिति।
बिस्तारै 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 अब यो हुँदै हुँदै एउटा उसमै ऊ भयो। त्यसपछि हुँदा हुँदै हामीले अन्तर्राष्ट्रिय सम्मेलन पनि गर्नुपर्छ भनेर सोच्यौँ। अब अन्तर्राष्ट्रिय सम्मेलनको लागि खर्च वर्चको व्यवस्था गर्न थाल्यौँ।
त्यसको अध्यक्ष त हाम्रो त्यति बेला हाम्रो श्याम कृष्ण चौधरीलाई नै बनाउनु भएको थियो होइन?
होइन, श्यामकृष्ण चौधरी होइन, अन्तर्राष्ट्रिय सम्मेलनको अध्यक्ष भनेको यदि उठाइ के उठा,
त्यो अन्तर्राष्ट्रिय उसको सम्मेलन कि के थियो? हजुर हजुर।
उहाँ जामेरगढीको प्रधानपञ्च हुनुहुन्थ्यो।
ए
के नाम रे होइ जामेरगढी आसको आमा फर्म पर्छ उनीहरूको त छाप्नु नाम र के भन्ने परशुराम। त्यो अन्तर्राष्ट्रिय सम्मेलनको अध्यक्ष चाहिँ परशुरामजी हो।
ए ए
अनि श्यामबाबु पनि हुनुहुन्थ्यो, अब यो त खालि एउटै जिल्लाको मात्रै होइन, त्यसले गर्दाखेरि श्याम चौधरी पनि झापा जिल्लाको अध्यक्ष हो श्याम चौधरी। म चाहिँ कोषाध्यक्ष,
ए।
झापा जिल्लाको कोषाध्यक्ष
हजुर।
मलाई नियुक्ति गरे। त्यही सिलसिलामा अन्तर्राष्ट्रिय सम्मेलन भयो। हाम्रो राजवंशी अब एकजना अब कोचबिहारको अब गायत्री देवी, उहाँ राजस्थान राजपरिवारमा बिहा भएको हुनाले उहाँ महारानी त्यहाँका राजवंशी सम्मेलनमा उहाँलाई पनि निम्त्याउनु पर्छ भनेर प्रयास गऱ्यौँ। मान्छे नै पठायौँ, गाडी भाडा गरेर राजस्थान नै रिजर्भ लिएर गए। उहाँ आउन सक्नु भएन। उहाँले भन्नुभयो मलाई 6-7 महिना पहिले नै तपाईँहरूले मसँग समय लिनु पर्थ्यो, अनि मात्रै म समय दिन सक्थेँ। अब यो यति छिट्टै आउनुभयो, म त समय नै दिन सक्दिनँ, मसँग सब टाइट प्रोग्राम छ, म समय दिन सक्दिनँ। तपाईँहरूलाई शुभकामना छ, म त खर्च वर्च चाहियो भने भन्नुहोस्, म खर्च वर्च दिन तयार छु भनेर पनि भन्नुभयो। तर जान चाहिँ म सक्दिनँ भनेर भन्नुभयो। अनि खर्च त माग्नु भएन साथीहरूले, खालि आउनलाई मात्रै आग्रह गर्नुभयो, आउनुहोस् होइन। हामी शेरबहादुर देउवालाई त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, शेरबहादुरजीलाई चाहिँ निम्ति आयो, उहाँले स्वीकार गर्नुभयो, आउनुभयो र उद्घाटन उहाँले अब शेरबहादुरजीले नै गर्नुभयो।
ए। हजुर। धेरै लामो कुरा पनि भयो, धेरै कुराहरू यहाँले जानकारी पनि गराउनु भयो, आफ्नो अनुभवहरू होइन। यो बाहेक अरू केही थप कुराहरू यदि छ भने स्मरणमा यहाँको त्यो थप कुराहरू भएदेखि।
कुनै विषयको नानीलाई छ भनेदेखि मलाई भन्नु, मैले मेरो स्मरण शक्ति पनि अहिले त्यति राम्रो छैन। अहिले बोल्छु जस्तो अब यो परशुरामको नाम अहिले सुनाएँ नि, त्यो जहिले पनि बोल्ने मान्छेको नाम अब अहिले आवश्यक पऱ्यो भने नामै आउँदैन।
हजुर। भन्नुभयो।
अब त्यस्तो भइसकेको छ मेरो पनि स्थिति।
हजुर हजुर।
अब यो प्यारालाइस भइसकेदेखि त अरू झन् मेरो अवस्था त्यति राम्रो छैन। कुनै प्रश्न यदि छ भने सोध्नु, म जाने बुझे जाने सुनेसम्मको म
लगभग मोटामोटी अब मेरो तर्फबाट चाहिँ शिक्षाको राजनीतिक सम्बन्धी अब सबै कुराहरू मोटामोटी आइसकेको जस्तो लागिरहेछ मलाई। र यहाँले लामो समय व्यतीत गरे तापनि अब अहिले मोटामोटी तपाईँको 80 चलिरहेछ, 82 भनेको 82 वर्षको मोटामोटी पुग्नुभयो होला तपाईँले भने जस्तो अनुसार चाहिँ होइन।
अहिले अब यो मेरो अब यो ज्येष्ठ 13 गते 83 पुगेर 84 सुरु हुन्छ, 84 सुरु हुन्छ।
अब हजुर, 84मा पुग्नुहुन्छ। ए, अब यति वर्षको उमेरमा पनि यहाँले स्पष्ट साथ जति आफूलाई याद भएसम्मको यहाँले जानकारी दिनुभयो, त्यसको लागि एकदम धेरै म आभारी छु। र आगामी दिनमा पनि यहाँको स्वास्थ्य, सुस्वास्थ्य होइन, दीर्घायुको म कामना गर्दै म आफ्नो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु र यहाँलाई एकदम धेरै धेरै एकदम शुभकामना र आभारी छु भन्दै म।